माछा मार्ने विभिन्न यन्त्र आयो, बल्छी हराएछ। इन्टरनेटको प्रयोगले मानिसलाई अल्छी बनाइरहेछ। इन्टरनेटको प्रयोगले मानिसलाई अल्छी बनाइरहेको छ। धन्यवाद उद्घोषकज्यू, यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिगण। आँखामा पट्टी बाँधेर हातमा न्यायको तराजु लिएर जुनको ज्योति र घामको किरण छुट्याउन आउनुभएका निष्पक्ष निर्णायक मण्डलज्यू र मलाई दुःखमा साथ दिने, सुखमा हात दिने मेरा प्यारा प्यारा साथीहरूलाई र मलाई सानोदेखि र अहिले ठुलोमा विभिन्न किताबहरू पढाउने मेरा गुरुवर्गज्यू र म यस कार्यक्रमको शोभा बढाउनको लागि पालिनुभएका भगवान जस्ता अभिभावकज्यू, यसै श्रीजीउ माध्यमिक विद्यालयको तर्फबाट स्वीकार्नुहोस् कलममै अभिवादन। आज मिति 2022 साल 11 महिना 4 गतेका दिन यसै बालकन्या माध्यमिक विद्यालयको प्राङ्गणमा हुन गइरहेको पालिका बाह्रपोखरी गाउँपालिकाद्वारा सञ्चालित विभिन्न कार्यक्रमको विधामध्ये मैले वक्तृत्व कला कार्यक्रमको विधामा भाग लिने अवसर मिलाइदिनु भएकोमा म सचिन बन्जाराको र श्रीजीउ माध्यमिक विद्यालयको तर्फबाट यसै बाह्रपोखरी गाउँपालिकालाई आयोजकलाई धन्यवाद व्यक्त गर्दछौँ। र आज म यस्तो गरिमामय सदनमा छु। अत्याधिक इन्टरनेटको प्रयोगले विद्यार्थीको स्वास्थ्यमा पारेको नकारात्मक असर भन्ने विषयमा म आफ्नो तार्किक विचारहरू राख्न गइरहेको छु र म सभाध्यक्षको अनुमतिद्वारा मेरो भनाइ अगाडि बढाउन गइरहेको छु। आजको युग भनेको विज्ञान र प्रविधिको युग हो। बिहान आँखा खोलेदेखि सबैको हातमा मोबाइल र इन्टरनेट रहेको हुन्छ। बिहान आँखा खोलेदेखि सबैको हातमा मोबाइल र इन्टरनेट के को कारणले भएको भन्दाखेरि अहिलेको यो विज्ञान र प्रविधिको सुविधाको कारणले भएको। त्यो ज्ञानको सागर भनिने त्यो इन्टरनेट अहिले विद्यार्थीको लागि दलदल झैँ साबित भइरहेको छ। इन्टरनेटले सूचना त दिन्छ, के हामी इन्टरनेटको कारणले आफ्नो स्वास्थ्य त गुमाइरहेका छैनौँ? हो, हामीले स्वास्थ्य गुमाइरहेका छौँ। अहिले विश्वभर हेर्ने हो भने अहिलेको हालको अनुसन्धानमा 70देखि 80% विद्यार्थीहरूले आफ्नो इन्टरनेटको नकारात्मक कुलतमा लागेर आफ्नो आँखाको ज्योति अनि ज्योति गुमाइरहेका छन् अनि मानसिक तनावमा गुज्रिरहेका छन्। यो के को कारणले? इन्टरनेटको कारणले हो नि महोदय। आजको युग भनेको विज्ञानको युग, प्रविधिको युग भए तापनि इन्टरनेटले हाम्रो शरीरमा नकारात्मक असर धेरै पारेको छ। जस्तै पहिलोमा शारीरिक स्थिरता। शारीरिक स्थिरतामा धेरै बेरसम्म एउटै स्क्रिन र एउटै मोबाइलको प्रयोगले नहालिकन एउटै ठाउँमा आँखा गयो भने विद्यार्थीको सानैदेखि आँखाको ज्योति गुम्न सक्छ। सानैदेखि ढाड दुख्ने, खुट्टा दुख्ने, घुँडा दुख्ने जस्ता समस्याको शिकार भइरहेका हुन्छन्। र अर्को रहेको छ मानसिक तनाव। मानसिक तनाव भन्नाले विद्यार्थीहरूले अहिले भर्चुअल समाजमा रमाइरहेका छन् नि विद्यार्थीहरू, यो सामाजिक सञ्जालको माध्यमबाट भर्चुअल समाजमा रमाइरहेका विद्यार्थीलाई बाहिरको कुरा, वास्तविक कुराहरू थाहा हुँदैन महोदय। र उनीहरूलाई एउटा कोठाको कुनामा बस्न बाध्य बनाउँछ, किनकि उनीहरूको मोटोपनको कारणले। उनीहरूले PUBG, free fire, Minecraft, GTA जस्ता गेम खेल्छ र पहिला त्यो खेल मैदानमा खेलिने गेमहरू उनीहरूले छाडिसके महोदय, किनकि यो सब इन्टरनेट र इन्टरनेट आएपछि हो। इन्टरनेटले हामीलाई सुविधा दिएको छ। जस्तै कोभिड-19मा हेर्नुहोस्, कोभिड-19को महामारीमा इन्टरनेटले विद्यार्थीहरूलाई घर घरमा गएर शिक्षा प्रदान गरिरहेको थियो। अहिले विद्यार्थीहरूले नकारात्मक त्यसको परिणाम भोगिरहेका छन्। अर्को रहेको छ मस्तिष्क असर, मस्तिष्कमा पारेको असर। र मस्तिष्कमा पारेको असर भनेको धेरै धेरै रातिसम्म एउटा इन्टरनेट वा मोबाइल फोनमा हेरेपछि मस्तिष्कमा असर पार्छ, टाउको दुख्ने र रिँगटा लाग्ने जस्ता असरहरूको शिकार भइरहेका छन्। अब म अन्त्यमा के भन्न चाहन्छु भने हामीले इन्टरनेटको त प्रयोग गरौँ, तर राम्ररी गरौँ। हामीले इन्टरनेटको त्यो उज्यालो आफ्नो जीवनको उज्यालोमा नछरौँ र इन्टरनेट एउटा त्यस्तो हतियार हो जसले सब्जी पनि काट्न सक्छ, फलफुल पनि काट्न सक्छ र आफ्नो हात पनि काट्न सक्छ महोदय। र म प्रविधिलाई हतियार बनाई अस्तित्वको काल होइन, प्रविधिलाई हतियार बनाई अस्तित्वको काल होइन। स्वास्थ्य रहे संसार देखिन्छ। यो कुनै मोबाइल फोनको जाल होइन महोदय, यो कुनै मोबाइल फोनको जाल होइन। यो मेरो मात्र समस्या होइन महोदय, सारा लाखौँ करोडौँ विद्यार्थीको समस्या रहेको छ। र म विज्ञानको इन्टरनेटको प्रयोग त गर्नुपर्छ, तर त्यसको कहिले गुलाम हुँदैन। धन्यवाद।